साथीको होइन।
यहाँबाट खिचिरहेको तपाईँ।
वहाँबाट खिच्छ, म पनि खिच्छु। तपाईँ कहाँको हो? कुन उसको कहाँबाट आएको तपाईँ? देखिन्न भन्नुहोस् त।
देखिरहेछ।
सरोकार हो तपाईँको? हाय, यो सरोकारबाट आउनुभएको छ यहाँ समाचार बनाउनलाई। यहाँ प्रहरी भाइहरू गएर त म भोट दिन आएको।
सुप्रिमले भोट हाल्न पाइन्छ होइन? हालिसक्यो है?
साथीहरू ठाउँ मिल्दैन फेरि।
गाह्रो हुन्छ हो त है।
दिन्छ।
सरहरूले फेरि राजनीति गर्न आउनु पर्यो। अब अरूले हेर्ला देखि त्यति बेला छापेर क्रस सर लेखेर सबको छ, यो नभए चाहिँ हाम्रो
अरू छापेर
ध्यान त त्यहाँ क्रस सबै लेखाएको छ त।
दाइ मर्नु लागेको छ, थङ्गने दाइ छेँ मर्नु लागेको छ।
छैन त।
ठिक छ।
अस्ति भेट भएको थियो, म जितराम लामा उम्मेदवार उज्यालो नेपाल पार्टी है।
मेरो घरै यतै हो त।
कहाँनिर?
झन्डै 400-500 जति भएर चाहिँ 4308 छ कि यसमा चाहिँ टोटल चाहिँ।
प्रब्लम सिधै है, त्यहाँ वाट्सएप फोन है, किनकि लाइभ भइरहेको हुन्छ त्यहाँनिर। अब यो हुन्छ कि हुँदैन भनेर होइन। हजुरको त केही होइन, हाम्रो
यहाँ उज्यालो
उजालो त्यही त म सोध्छु होइन, त्यो सबैको दिनुपर्छ नि, तिमी भयो भने। अँ दाइ,
त्यतिकै हुन्छ यसमा। ल,
यहाँको माहौल कस्तो छ दाइ अहिले भनिदिनु न।
एकदम राम्रो छ, उत्साहजनक हिसाबले साथीहरू मतदान गर्न मतदाताहरू आउनु भएको छ। यहाँ अहिले 4308 छ। यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 को सुशीला भैरव मतदान केन्द्रमा 4308 मतदाता हुनुहुन्छ। अहिलेसम्म झन्डै झन्डै 500 जतिले मतदान गरिसक्नु भएको छ र आउँदै हुनुहुन्छ मतदाताहरू। यहाँ चाहिँ अर्को वडामा चाहिँ यहाँ यससँगैको अर्को वडा नम्बर 5 को वडा कार्यालयमा पनि झन्डै 3676 जति मतदाता हुनुहुन्छ। टोटलमा चाहिँ यहाँ 7984 मतदाता छन् वार्ड नम्बर 5मा। मैले भर्खर मतदान गरिसकेँ। साथीहरू उत्साहपूर्ण हिसाबले मतदान गर्दै हुनुहुन्छ। म सबै मतदाताहरूलाई भन्छु, यो एउटा अवसर हो, सबैले मतदान गर्नुहोला। यहाँ चाहिँ एकदम व्यापक चाहिँ मतदाताहरूमा चाहिँ उत्साह छ, यो उत्साहलाई कायम राख्नुहोला, किनभने यो अवसर हो सही प्रतिनिधि छान्ने, उपयुक्त प्रतिनिधि छान्ने। त्यसैले यो मौका नगुमाउनु होला। यस, धन्यवाद।
परिचय भनिदिनु हजुरको।
म चाहिँ जितराम लामा, उज्यालो नेपाल पार्टीको उम्मेदवार, यो भक्तपुर क्षेत्र नम्बर 2 को। हस्, धन्यवाद।
यति भयो।
रेकर्ड हो कि लाइभ?
सुरक्षाको कुरा गर्ने हो भने यस मतदान स्थलभित्र चाहिँ सबै रूपमा सबै निकायका सुरक्षाकर्मीहरूले आफ्नो काम गरिरहेको हामी भित्र जहाँ चाहिँ
अहिलेको चुनावी माहौल कस्तो भइरहेको छ अहिले?
निर्वाचनमा सबै मतदाताहरू अत्यन्त उत्साहका साथ मतदानमा सहभागी हुनुभएको छ। राजनीतिक दलका सबै साथीहरू पनि अत्यन्त सौहार्दपूर्ण वातावरण बनाएर मित्रवत ढङ्गले निर्वाचनमा सहभागी भएको छौँ। निर्वाचनको मैले आफ्नो मतदान पनि गरिसकेँ। निर्वाचनको भित्र पनि व्यवस्थित तरिकाले निर्वाचनको प्रक्रिया अगाडि बढेको छ।
अहिलेसम्म कति
अघिको हिसाब गर्दा 200 250 थियो, अहिले 400 450 500मा पुग्यो होला अहिले।
हजुरको नाम भनिदिनु।
मेरो निशान ढुङ्गे।
यो यस्तो गरिदिउँ न, यतातिर भिड चाहिँ नगरिदिउँ है। होइन होइन, यस्तो छ, यो आउटर जाने बाहिर जाने हो, अब भोट सुरु भएपछि बाहिर जानुपर्छ होइन। अब एउटै मिडियाको धेरै मान्छे बस्नुभयो जस्तो छ कि यहाँ ठाउँै भएन कि तपाईँको। अब यो अरू चाहिँ बाहिरबाट खिच्नु न त,
उता बाटो छोडिदिएर
तपाईँहरू धेरै भयो कि बाहिरबाट खिच्नु न सबै।
यसो होइन बाबु, यता आउनु, यता आउनु, त्यहाँ बाटो छोडिदिउँ न, यता आउनु, त्यहाँ बाटो छोडिदियो, त्यहाँ बाटोमा चाहिँ नबस्नु, बाटोमा नबस्नु। सरले भन्नुभएको ठिकै हो, नछिर्ने सबै यता आउनु न।
भित्र बस्नु भित्र चाहिँ बस्नु होइन, यता चाहिँ नबस्ने, यता चाहिँ कोही पनि नबस्नु, भित्र बस्नु बाहिर चाहिँ बाहिरबाट खिच्ने कि यता लाइभ
तिमी यता आऊ,
पछाडिबाट लाइभ गर्नु न तपाईँ, उताबाट क्यामेरा हुन्छ, तपाईँ पछाडिबाट गर्नु न।
साथी याद कुरा गरौँ ल।
आइदिनु होला।
सर यता पनि, यता यता सर। हेलो सर, अलिकति अलिकति।
माथि हुन्छ।
अहिले अगाडि हुन्छ। अहिले यहाँको माहौल कस्तो भइरहेछ?
माहौल त अहिले अघि नै भन्दा अलिकति बाक्लो बाक्लो जस्तो भइरहेछ। अनि अहिले बिहान चाहिँ अलिक बाक्लो बाक्लो थियो, अहिले चाहिँ बाक्लै परिस्थिति भइरहेछ। अहिले बाक्लो हुँदै आइरहेछ, किनभने अब बिस्तारै आउँदैछ सबैजना। अनि बुढाबुढीहरूले गर्दा अलिकति आउनु खोजिरहेको छ। माहौल राम्रै छ, भोट राम्रै जस्तो लाग्छ यहाँबाट। गाडीमा आएर
सुरुबाटै यहाँ त हेर्नुहोस्, हामी सानोदेखि 5 बजीदेखि पेल्ने काम त गर्नै पाइएन, मिलाएर मिलेर अगाडि बढ्नु पर्यो।
यो बाटो चाहिँ छोडिदिइराख्नु है, यतैतिर बस्नु न।
भोट चाहिँ कहाँबाट हाल्छ, कहाँबाट हाल्छ,
आउने पेलमपेल गर्ने।
चलेको दिनु है। ए सरी, अलिक बिस्तारै तल झर्नु भ्याउँदैन।
म यति बेला सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस सेकेन्डरी स्कुलको मतदान केन्द्रमा छु। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्छ भने यति बेला 7 बजिसकेको छ र मतदानको प्रक्रिया अब प्रारम्भ भएको, एकैछिनपछि मतदान प्रक्रिया पनि सुरु हुनेछ र त्यसको सम्पूर्ण तयारी पुरा भएर अब मतदातालाई मतदान स्थलसम्म आउनको लागि तयार अवस्थामा राखिएको छ भने र मतदान स्थल निर्वाचन आयोगबाट खटिएका कर्मचारीहरूले काम गरिसकेको अवस्था छ भने बाहिरतर्फ सुरक्षा घेराको अवस्था पनि त्यही रूपमा तैनात गरिएको छ र भन्नुपर्दा मतदानका लागि यति बेला तयार अवस्थामा रहेको छ यो निर्वाचन क्षेत्र नम्बर 2 को सिनामङ्गल स्थित अन्नपूर्ण स्कुलको मतदान केन्द्रमा। यो पृष्ठभूमिमा देख्न सक्छौँ कि त्यसको तयारी भइरहेको छ। दुईटा बुथ राखिएको छ, एउटा समानुपातिक तर्फ। हजुर, अबको केही समयमा वडा 5 का उम्मेद्वार अथवा
माइजू
माइजू नम्बर 2 भक्तपुरमा होइन अहिले निर्वाचन भइरहेछ, अहिले माहौल कस्तो छ अहिले यहाँको?
हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा अहिले हाम्रो एकदम सौहार्दपूर्ण वातावरणमा सबैजना दाजुभाइहरू सबै हाम्रो चिनजानकै मान्छेहरू हुनुहुन्छ। आफ्नो वडामा सौहार्दपूर्ण वातावरणमा हाम्रो मतदान भइराखेको छ। सबैजना आफ्नो आफ्नो पार्टीमा उत्साहपूर्वक मतदान गरिरहनु भएको छ र त्यसपछि आएर हाम्रो हुन त यहाँ पहिला पनि राम्रै हिसाबमा मतदान हुन्थ्यो। यहाँका दाजुभाइहरू एकदमै सहनशील र बुद्धिजीवी वर्गमा पर्नुहुन्छ। त्यसले गर्दाखेरि अब म चाहिँ आफ्नै पार्टीमा लागि परेका मान्छे भएँ। मैले अब यो प्रचार त गरे होइन, म नेकपा एमालेको मान्छे परेँ। त्यसले गर्दाखेरि अब मैले माहौल देख्ने हुँदाखेरि पनि हाम्रै पार्टीका बलियोहरू देख्छु। त्यसले गर्दाखेरि तर पनि हामीले आजको दिनमा चाहिँ नि यसलाई उसलाई भन्दा पनि उहाँहरूले इच्छाएका व्यक्तिहरूलाई हाल्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ यहाँ चाहिँ नि हाम्रो पार्टीले नै राम्रो गर्ला जस्तो लागिरहेको छ।
हजुर, शुभ नाम भन्नु नि।
मेरो मनोज थापा। ठिक छ, हेर्नु त।
लाग्नु भएको छ र उहाँले मतदान गरेको दृश्य पनि हामी कैद गर्नेछौँ।
ठाउँको ठाउँ लाइभको क्रममा यति बेला हामी काठमाडौँको सिनामंगल स्थित अन्नपूर्ण।